सफ्टवेयर विकास तथा सञ्चालन समिति गठन आदेश 2083 स्वीकृत गर्ने। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा एयर ट्राफिक कन्ट्रोल सुधार सम्बन्धी परियोजनाका लागि जापान सरकारबाट प्राप्त हुने नेपाली रुपैयाँ करिब 2 अर्ब 73 करोड अनुदान सहायता स्वीकार गर्ने। एसियन डिजास्टर प्रिपेयर्डनेस सेन्टरको सब सेन्टर शाखा नेपालमा स्थापनाका लागि स्वीकृति प्रदान गर्ने। माध्यमिक तह कक्षा 9 देखि 10 र आधारभूत तह कक्षा 8देखि 6देखि 8मा शिक्षण सहयोग अनुदान कोटामा कार्यरत शिक्षकहरूको तलब क्रमशः माध्यमिक तृतीय श्रेणी र निम्न माध्यमिक तृतीय श्रेणीको तलब बराबर कायम गर्ने। नेपाल सरकार र साउदी अरेबिया बीच द्विपक्षीय हवाई सेवा सम्झौता गर्न स्वीकृति प्रदान गर्ने।
ग्यासको अभावको विषय अघिल्लो महिना सबैभन्दा बढी परिमाणमा चाहिँ आएको रहेछ, तर पनि ग्यासको बजारमा अभाव छ, नागरिकहरूले दुःख पाइरहेछन्, किन के कारणले भएको हो?
यसमा अब सम्बन्धित मन्त्रालय, वाणिज्य मन्त्रालयमा उहाँले काम गरिराख्नु भएको छ। तपाईँले भनिहाल्नुभयो होइन, यो सहज हुँदै गइरहेको छ, बिस्तारै यो पूर्ण रूपमा सहज हुँदै नै जान्छ। नमस्कार सबैजनालाई। आज नेपाल सरकार मन्त्री परिषदको 2083 भदौ 3 गते बसेका बैठकको प्रमुख निर्णयहरू पढेर सुनाउँछु। सर्वप्रथम प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा छ सफ्टवेयर विकास तथा सञ्चालन समिति गठन आदेश 2083 स्वीकृत गर्ने। अर्थ मन्त्रालयबाट त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा एयर ट्राफिक कन्ट्रोल सुधार सम्बन्धी परियोजनाका लागि जापान सरकारबाट प्राप्त हुने नेपाली रुपैयाँ करिब 2 अर्ब 73 करोड अनुदान सहायता स्वीकार गर्ने। गृह मन्त्रालयमा 2083 भदौ 4 र 5 गते भारतमा आयोजना हुने joint working group JWG on border म्यानेजमेन्टको 14औं बैठकमा सहभागी हुन गृह मन्त्रालयका सहसचिव नेतृत्वको प्रतिनिधि मण्डललाई भाग लिन स्वीकृति प्रदान गर्ने। अर्को परराष्ट्र मन्त्रालयबाट छ एसियन डिजास्टर प्रिपेयर्डनेस सेन्टरको सब सेन्टर शाखा नेपालमा स्थापनाका लागि स्वीकृति प्रदान गर्ने। परराष्ट्रबाटै अर्को छ संयुक्त राज्य अमेरिकाको न्युयोर्कमा आयोजना हुने संयुक्त राष्ट्रसङ्घको 81औं महासभामा सहभागी हुन माननीय परराष्ट्र मन्त्रीको नेतृत्वमा नेपाली प्रतिनिधि मण्डललाई स्वीकृति प्रदान गर्ने। अर्को शिक्षा तथा खेलकुद मन्त्रालयबाट छ प्रारम्भिक बाल विकास सहजकर्ता, विद्यालय कर्मचारी र विद्यालय सहयोगीका लागि सङ्घीय सरकारले हाल उपलब्ध गराउँदै आएको पारिश्रमिक अनुदानमा मासिक रु 5000का दरले वृद्धि गर्ने। अर्को माध्यमिक तह कक्षा 9 देखि 10 र आधारभूत तह कक्षा 8देखि 6देखि 8मा शिक्षण सहयोग अनुदान कोटामा कार्यरत शिक्षकहरूको तलब क्रमशः माध्यमिक तृतीय श्रेणी र निम्न माध्यमिक तृतीय श्रेणीको तलब बराबर कायम गर्ने। अर्को संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको छ नेपाल सरकार र साउदी अरेबिया बीच द्विपक्षीय हवाई सेवा सम्झौता गर्न स्वीकृति प्रदान गर्ने। अर्को भुक्तानी तथा फर्च्योट ऐन 2075लाई संशोधन गर्न बनेको विधेयक सङ्घीय संसदमा पेश गर्न स्वीकृति दिने। अर्को नागरिक लगानी कोष ऐन 2047लाई संशोधन गर्न बनेको विधेयक सङ्घीय संसदमा पेश गर्न स्वीकृति दिने। र अन्तिममा सहसचिव श्री कमल प्रसाद भट्टराईलाई राजपत्राङ्कित विशिष्ट श्रेणीमा बढुवा गर्ने र मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय बागमती प्रदेशको प्रमुख सचिव पदमा पदस्थापन गर्ने। आजको निर्णय यहीँ रहेका छन्। हस्,
अब यो टियुमा एआई पढाइ चाहिँ कहिलेदेखि सुरु हुन्छ मन्त्री?
अब त्यो त त्रिभुवन विश्वविद्यालयलाई हामीले पूर्ण अधिकार दिएका छौँ, उहाँहरूले काम गर्दै हुनुहुन्छ। यसमा हाम्रो भिसीज्यूसँग कुरा भइरहेको छ।
अब संसदमा
जस्तो मन्त्रीज्यू, अहिले यो ग्यासको अभावको विषय अघिल्लो महिना सबैभन्दा बढी परिमाणमा चाहिँ आएको रहेछ, तर पनि ग्यासको बजारमा अभाव छ, नागरिकहरूले दुःख पाइरहेछन्, किन के कारणले भएको हो?
यसमा अब सम्बन्धित मन्त्रालय, वाणिज्य मन्त्रालयमा उहाँले काम गरिराख्नु भएको छ। विभिन्न ठाउँमा चाहिँ ग्यास वितरणको काम पनि भइरहेको छ। सिलिन्डरको कति ठाउँमा चाहिने भन्दा बढी ग्यास राखेको हुनाले पनि कति ठाउँमा अभाव भइरहेको छ। तर यसमा मन्त्रालय चाहिँ संवेदनशील भएर यसमा काम गरिरहेको छ।
सहज आपूर्ति कहिलेसम्म हुन्छ?
यो हुँदैछ, तपाईँले भनिहाल्नुभयो होइन, यो सहज हुँदै गइरहेको छ, बिस्तारै यो पूर्ण रूपमा सहज हुँदै नै जान्छ।
नागरिकले?
स्वास्थ्य क्षेत्र नि आइतबार खुलाउने विषयलाई चाहिँ कसरी लिइरहनु भएको छ? अस्ति नै पनि भन्नुभएको थियो, अब खुल्ने कि नखुल्ने के छ अब स्वास्थ्य क्षेत्रको लागि?
ओपिडी त खुलिसक्यो त। ए होइन, आइतबार अहिले खुल्दैन, आइतबार त अहिले खुलेको छैन है।
आइतबार कहिले?
प्रधानमन्त्रीज्यू कहिले संसदमा अब प्रश्नोत्तर कार्यक्रममा कहिले सहभागी हुनुहुन्छ?
त्यो त अब समय आएपछि उहाँले गरिहाल्नुहुन्छ है। हस्, धन्यवाद।
राष्ट्रिय स्वतन्त्र पार्टीको संसदीय दलमा अनौपचारिक संसदीय दलको छलफल चलिरहेको छ र सभापतिज्यूसहित सबै शीर्षस्थ नेताहरू रहेर सबै मन्त्रालयसँग सांसदहरूको अन्तर्क्रिया चलिरहेको छ र आजको यो छलफल अनौपचारिक, नितान्त अनौपचारिक हो र सदनलाई कसरी प्रभावकारी बनाउने, सरकारले गरेका गतिविधिलाई कसरी प्रभावकारी बनाउने, यिनै विषयसँग जोडिएर अनौपचारिक छलफल भइरहेको कुरा यहाँलाई जानकारी गराउँदछु। र एउटै मात्र कुरा आजको संसदीय दलले गरेको निर्णय भनेको संसदीय दल, राष्ट्रिय स्वतन्त्र पार्टीको संसदीय दलको विधान 2083लाई आवश्यकता अनुसार संशोधन गर्नको लागि संशोधन कार्यदल मुख्य सचेतकको संयोजकत्वमा बनेको छ र उक्त कार्यदलले आगामी 7 दिनभित्र राष्ट्रिय स्वतन्त्र पार्टीको संसदीय दलको विधान आवश्यकता अनुसार संशोधन गरेर कार्यविधि बनाएर आगामी दिनमा सांसदहरूलाई सदनमा उपस्थिति हुँदै गर्दाखेरि कम्तीमा सदनको मर्यादा, आफ्ना जिम्मेवारी, जनपक्षीय आवाज र कानुन निर्माण प्रक्रियामा सशक्त बनाउनको लागि आवश्यकता अनुसार संशोधन गर्ने गरी त्यो विधान संशोधन गर्ने कार्यदल बनेको छ।
सरकार एउटा कुरा, सरकारका काम कारबाही र मन्त्रीहरूका बारेमा सांसदहरूको के छन् धारणा?
बाँकी बैठक चलिरहेको छ। यी विषयमा नितान्त रूपमा त्यहाँ पूर्ण रूपमा छलफल चलिरहेको छ। मन्त्रीज्यूहरूले आफ्नो मन्त्रालयबाट गरेका कामका गतिविधिहरू सार्वजनिक गरेर जानकारी दिइराख्नु भएको छ भने सांसद साथीहरूले आफ्ना कुराहरू, आफ्ना क्षेत्रका समस्याहरू मात्र होइन, आम जनताले दिएका गुनासाहरू, यी सबै कुराहरू त्यहाँ राखिराख्नु भएको छ। ल्याप्सेस कहाँ भइरहेको छ, ग्लिचेस कहाँ भइरहेको छ, सरकारले काम गरिरहेको छ भनेको कुराहरूलाई आम जनतामाझ किन पुर्याउन सकिएन। ग्यासकै कुरा गर्दै गर्दाखेरि वैशाखमा जम्मा जम्मी 22 लाख सिलिन्डर मात्र बजारमा पुगेकोमा अहिले गत साउन महिनामा, यो साउन महिनामा 40 लाख सिलिन्डर बजारमा पुग्दै गर्दाखेरि पनि ग्यास अभाव भयो भन्ने कुरा भइरहेको छ। किन भयो, कसरी भयो र यो अभावलाई हटाउनको लागि के गर्नुपर्छ भन्ने विषयमा चर्चा भइरहेको छ। माननीय मन्त्रीज्यूहरूले यी विषयमा सबै विषय, यी लगायत सबै विषयमा आफ्नो जानकारी दिइराख्नु भएको छ र बैठक कन्टिन्यू रहेको हुँदै गर्दाखेरि बैठक सकिएपछि मुख्य सचेतकज्यूले यी विषयमा जानकारी गराउने कुरा जानकारी गराउँदै म यहाँहरूसँग बिदा माग्छु।